नारद प्रसाद निरौला उमेरलाई चुनौती दिने प्रेरणादायी उद्यमी। रत्तमै 9 भौडाहा मोरङका नारद प्रसाद निरौला आफ्नो 78 वर्षको उमेरमा पनि जोसिलो जीवन बिताइरहनु भएको छ। 3 वर्ष अघि इपिसी मिलिजुली मौरी पालन व्यवसायमा हात हालेपछि उहाँले आफ्नो जीवनमा नयाँ अनुभव लिने मौका पाउनुभयो। उहाँको जीवनयात्रा केवल व्यक्तिगत उपलब्धिमा मात्र सीमित छैन, यो समाजका लागि एक प्रेरणाको स्रोत बनेको छ। 3 वर्षदेखि मौरी पालनमा लाग्नुभएका निरौलाले परिवारको खर्च व्यवस्थापन गर्दै आउनु भएको छ। मौरी पालनमा उहाँको लगनशीलता र मेहनतले नै उहाँलाई यो क्षेत्रमा सफल बनाएको छ। मौरी पालनसँगै नारद चिया रङको व्यवसाय पनि सञ्चालन गरिरहनु भएको छ।
ल ठिकै छ नि खबर?
खबर ठिकै छ।
ल च्यारङ लिनु होला, राख्नु होला, खानु होला, सुनमा सुगन्ध छ, राम्रो छ।
अनि तपाईँले हामीले पाल्ने अनि अन्तबाट खाँदैनौँ, तपाईँकोबाटै खान्छ।
ल ल ल खाँदैनौँ न। ल ए भान्जी मौरीको मह खान आउनु।
स्थानीय बजारमा राम्रो माग रहेको यो व्यवसायले उहाँको आयमा थप सहयोग पुर्याएको छ। उमेर ढल्किँदै गए पनि नारद प्रसाद निरौलाको जोस र उत्साह युवाको जस्तै छ। उहाँको काम गर्ने शैली, जीवनप्रतिको सकारात्मक दृष्टिकोण र आत्मनिर्भरता आजका युवाका लागि प्रेरणा बन्न सक्छ। जीवनको यो उमेरमा पनि उहाँले देखाउनु भएको जोस र मेहनतले उमेर केवल सङ्ख्या हो भन्ने भनाइलाई सत्य साबित गरेको छ। नारद प्रसाद निरौलाको जीवन यात्रा सन्देशमूलक छ। उमेरले कसैको क्षमता र जोसलाई रोक्न सक्दैन भन्ने कुरा उहाँले प्रमाणित गर्नुभएको छ। उहाँको यो योगदान र प्रेरणादायी कथा आज हामी तपाईँहरूमा देखाउँदैछौँ। यो पुरा भिडियो हेरेर हामीलाई साथ दिनुहोला।
मेरो जन्म भनेको ताप्लेजुङ वार्ड नम्बर 2 फुङलिङ गाविस भन्थ्यो र हाल भने 42 सालमा मोरङ इटहरा रतुवामाई 9मा बसेको छु सर म।
यो मौरी चाहिँ तपाईँले कहिलेदेखि पाल्न सुरु गर्नुभयो?
यो अहिले मेरो ठ्याक्कै 3 वर्ष भयो सर, 3 वर्ष भयो। त्यस पछाडि सुरुमा भनेको चाहिँ नि यसो गरी खानुपर्छ भन्ने भावनाको एउटा मेरो पुरी भाइ हो, ऊ मेरो गुरु पनि हो। त्यस पछाडिको चाहिँ नि अब समूह बन्नुपर्छ भन्ने खालको यहाँ मेरो मामा पर्नुहुन्छ गौतम, गोविन्द गौतम भन्ने चाहिँ उहाँ पनि यसैमा रिलेटिभ भएर हामी तिनजना चाहिँ एकजुट भएर यो कार्यलाई सफल पारौँ भन्ने हाम्रो भावना छ।
के छ, कति घार जति मौरी तपाईँले लगाइराख्नु भएको छ?
छन त सर मैले एक घरबाट सुरु गरेको हुँ, गर्दै गर्दै बढाउँदै बढाउँदै यसैलाई नै गर्दा गर्दै अब जस्तै चाहिँ हामीले बिहे गरेर चाहिँ आफ्नो परिवार जोड्यौँ भनेदेखि बिस्तारै सङ्ख्या बढ्छ भने यसबाट पनि वृद्धि भएको थियो 10-11 घर। तर पछि गएर भनेको चाहिँ लास्टमा 5 घर रहेको थियो, हिजो अस्ति चाहिँ छुट्टिँदै गर्दै अहिले भनेको यहाँ 6 घर छन्, एक घर चाहिँ अन्तै गइसकेको छ घरकै छेउछाउ छुट्टिएर।
जस्तो मौरी पालनबाटै वार्षिक कति जति आम्दानी हुन्छ, के छ अवस्था?
अथवा यसपालि भनेको गत साल भनेको मेरो 78 केजी भएको थियो।
हजुर।
800को भाउले बेच्दा पनि 78,000मा हजारका उसले पनि इन्टु गरेर चाहिँ घटाउँदा भनेको तपाईँको त्यसको आधी त भयो। जे होस् खर्च चाहिँ राम्रै मेन्टेन गरौँ र यसपालि आशा राखेको छु यतिबाट लगभग लगभग 80-85 या झन् 100 केजी भयो भने मेरो खर्च यसैले जान्छ भन्ने मेरो लक्ष्य छ।
जस्तो तपाईँ यो उमेरमा पनि सक्रिय रूपमा काम गरिराख्नु भएको छ होइन?
हजुर हजुर हजुर।
युवाहरू चाहिँ अब विदेशी रहेका छन्, के के समस्याहरू छन् यो पालन गर्दा चाहिँ?
मामा यता आउनु त, मामा यहाँ उभिनु त। हजुर हजुर।
के के समस्याहरू छन् यो गरिराख्दा?
यो गरिराख्दा भनेको के छ भने एउटा आफूलाई खान ओर्नको लागि पनि औषधिको रूपमा पनि राम्रो हो र एउटा व्यवसाय गर्नुपर्छ भन्ने खालको अबका चाहिँ पिँढीहरूलाई पनि राम्रो खालको प्रभाव बढोस् भन्ने खालको चाहिँ मेरो सोच हो।
होइन, यो पालन गर्दाखेरि चाहिँ समस्याहरू के के छन्? मौरी पाल्दाखेरि चाहिँ समस्याहरू हुन्छन् नि?
समस्याहरू भनेको धेरै छ। अब जस्तै चाहिँ यो बर्खा लागेपछि किराहरू लाग्छ, के गर्छ त्यसलाई भनेको तपाईँको अब दबाई पानी गर्नु पर्यो, दबाई पानीलाई पनि खर्चै हुन्छ होइन सर?
हजुर।
अनि हो त्यस्तै त्यस्तै
जस्तो नगरपालिकाहरूबाट साथ सहयोग चाहिँ के कतिको पाइराख्नु भएको छ?
साथ सहयोगहरू भनेको हामीले पोहोरको साल तालिम गरायो हो, जे होस् अब मौरीको घार दिनेलाई घार, मौरी नहुनेलाई मौरी दियो, नौ अब जस्तै चाहनेलाई घार पनि दियो होइन। तर यसपालि चाहिँ हामीलाई दिएन हजुर।
हजुर।
के छ भने पक्ष विपक्ष गरेर जस्तै चाहिँ तालिम गरायो, 3 लाख रुपियाँ बजेट परेको थियो, तर चाहिँ हामीसँग समन्वय नगरिकन उनीहरूका खुसी खुसीले बजेटलाई दुरुपयोग गरेकोमा म धेरै दुखित छु सर म।
हजुर। जस अनि अब असारको बेला त अलिकति मौरीहरूलाई गाह्रो पर्छ होइन,
अनि त्यो गत साल हामीलाई भनेको
त्यतिखेर चाहिँ कसरी फिडिङ गर्नुहुन्छ, के छ अब कसरी?
नै नगरपालिकाबाट हामीले पोहोर गत सालको तालिमबाट जस्तै मौरीको घार अनुसार एक एक बोरा कसैलाई चाहिँ तपाईँको 5 किलो यस्तो सातुहरू जस्तै मिलाएर चिनी सातुहरू चाहिँ वितरण गरेको थियो।
हजुर हजुर
र यसपालि पनि यस्तै खालको 3 लाख छ भन्ने कुराहरू चाहिँ भएको थियो। त्यो चाहिँ हामीले केही सुन्न पनि पाएनौँ र यसमा हामी धेरै दुखित छौँ। र अब ठिकै छ, अब हेरौँ, हामीले दर्ता पनि गरेका छौँ गर्नु त यो मौरीको, तर अब यो के हो कसो हो, अब म बिस्तारै यसमा अघि बढेर यसलाई भनेको कि हात धुनुपर्छ कि चाहिँ अझै बढाउँदै जानुपर्छ भन्ने खालको मेरो भावना हो।
हजुर। जस्तो अब यसको बजार चाहिँ कस्तो छ,
यसको बजार त सर राम्रो छ।
बिक्री चाहिँ कसरी गरिराख्नु भएको छ, के छ?
जस्तै अब अहिले गाउँघरमा हामीले भनेको 800ले दिइरहेका छौँ। अब वरपर भनेको अब 1000 रुपियाँ किलोले जान्छ।
बिक्री भइहाल्छ?
बिक्री हुन्छ सर।
जस्तो समस्या राख्नु चाहिँ परेको छैन भनेपछि।
जे होस् अब थोरै धेरै अब अलिअलि अलिअलि बिक्री नै भइ नै रहेछ। तर अब मान्छेले प्राय प्राय भनेको धेरै भइसक्यो भनौँ न, यसमा अब आबद्ध भए र पनि आफ्नो व्यवसाय अब जति नै भए पनि अब ढिलो छिटो चल्दै गर्छ, जाँदै गर्छ, होइन सर?
जस्तो तपाईँहरूको अब यो समूह पनि छ होइन, जनसम्पर्क छ, यहाँ अब कति जति मौरीका घारहरू जति छन् लगभग यो एरियामा चाहिँ?
हजुर हजुर। अहिले भनेको ठ्याक्क सबै एचएलमा हाम्रो समूहभित्रमा जोड्दाखेरि 50 घार जति चाहिँ पुग्छन्।
50 घार जति मौरी छ होइन?
छ छ छ, त्यति चाहिँ पुग्छ। अब ठ्याक्कै हामीले किन्नु पऱ्यो भने नि सर, जस्तै भन्न खोजेको 5वटा फ्रेम मौरी र रानुसहित गरेर अनि अरू 5वटा एक्स्ट्रा गरेर 10वटा गरेर चाहिँ हामी 10,000मा बेच्छौँ।
हजुर हजुर।
तर को सिजनमा बेच्छौँ, सिजनमा हामीले पाइँदैन फेरि यतिमा।
सिजनमा चाहिँ कति पर्छ?
सिजनमा चाहिँ अहिले एभरेजमा भनेको तपाईँको 1500 रुपियाँ फ्रेमले दिन सकिन्छ। यो चोपले समाउँछ क्या सर।
ए
अब जानो र बुझ्यो भने सबै यहाँ औषधि औषधि छ सर। हेर्नु यहाँ सरसँगले यसै गरेर हेर्ने, ठ्याक्कसँगले चाहिँ यहाँ अब चिनिन्छ होइन, रानो यहाँ छ कि छैन, यहाँ छ कि छैन, उहाँले पनि पत्तो लगाउँदै हुनुहुन्छ।
हजुर।
र मेरो उहाँहरू भनेको मामा ठिक छ, झर्छ अलिअलि झर्छ, र सहयोगी र यो बुढालाई जहाँसम्म समस्या पऱ्यो मौरी विषयमा यसलाई सहयोग गर्नुपर्छ र यसलाई काँध हाल्नुपर्छ, काँधमा काँध मिलाएर अगाडि बढ्नुपर्छ भन्ने भावना चाहिँ उहाँहरू दुईजनामा जति हामी अरू मौरी सङ्घमा छैन नि सर।
म झरो यस उहाँले साथ सहयोग टेक्निकली रूपमा गरेर नै तपाईँ
लास्टैसम्म दिएको छ। मूल गुरु मेरो उहाँ, दोस्रो गुरु उहाँ हुनुहुन्छ। ल यस्तै यस्तै छ र यसै गरी चाहिँ हामी गर्छौँ। यो जति टालिएको छ यो भाग सबै मह हो।
हजुर।
जस्तै यहाँ उठेको चाहिँ अल्गो अल्गो उठेको चाहिँ तपाईँको त्यो भाले भन्छ।
माथि
जस्तै चाहिँ हामी लोग्ने मान्छे र माता आइमाई भन्छौँ नि, तर हामीले आइमाईको स्वभाव लिनु हुँदैन, भनौँ माता भन्नुपर्छ होइन। जस्तै चाहिँ पुरुष श्रीमान लोग्ने मान्छे भनेर चाहिँ अलिकति डाउनको कुरा हुँदो रहेछ र हो त्यस्तै। अब यो यस्तै यस्तै प्रकारले हुन्छ।
यसमा चाहिँ रानी मौरी छैन।
रानी यसमा देखिएको छैन, उतै हुनसक्छ। ल मैले यो यहाँ राखिदिएँ, यसलाई असर नपरेसम्म टोक्दैन सर।
भुँडीमा पस्यो उनीहरू मौरी।
बुढी यहाँ पस्यो तलबाट
तलबाट पस्यो, टक्राएको थियो नि त। माथि माथि उठाइदिनु नि, उठाएर टक्राउनु भइहाल्यो, गयो।
गयो, ल ठिक छ।
पटुका बाँध्नु पर्दैन।
यसको हाम्रो सबै चाहिँ सामानहरू पाउँछ सर, तर हामी भनेको पैसाकै गरिब भयौँ होइन। यो सेट, यो मौरी काट्नेको कपडा सेटै पाउँछ।
जस्तो अब यसलाई विस्तार गरेर लाने, तपाईँ यसलाई विस्तार गरेर लाने योजना छ कि के छ तपाईँको अब आगामी योजना?
भनिहालेँ नि, म मेरो जीवनभरि चाहिँ यसलाई बढाउँदै लाने भन्ने मेरो एकदम विचार छ होइन।
हजुर।
मैले साथ सहयोग यसलाई दिने मात्रै हो, खर्च गर्ने र के गर्ने भन्ने कुराहरू चाहिँ नि घुमाइ फिराइ गराउने मेरो काम हो। यसैले बढाउँछ सर मलाई, मेरो आजीवन पनि यसले धान्न सक्छ। तर के छ भने
यस अब जस्तो अहिले यो भिडियो हेरिरहनु हुने धेरैजना मान्छेहरू हुनुहुन्छ नि त, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ खास?
हजुर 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 हजुर, भिडियो हेर्ने जो जति मेरा सबै संसारका अधिवक्ता प्रेमी दाजुभाइ बुबा आमा सबै हुनुहुन्छ। ती सबैलाई यो भिडियो हेरिदिएकोमा म धेरै धेरै उहाँहरूलाई चाहिँ अगाडि बढ्ने प्रेरणा दिन चाहन्छु। मौरी गर्नुभन्दा अगाडि मैले भनेको 7 वर्ष अगाडिबाट चिया रङको व्यवसायमा म घुसेँ।
हजुर।
घुसिसकेपछि मलाई भनेको जे होस् सर, अब आफ्नो पुँजी अनुसारको, आफ्नो दक्ष अनुसारको मलाई चाहिँ नि त्यसले दिनको 500 रुपियाँ हाजिरा मजाले चाहिँ प्रफिट बसेको छ होइन।
हजुर।
अनि अब व्यापार गरी खानालाई तँ नगर म गर्छु भन्ने कुरो हुँदो रहेछ। आफ्नो पुँजी अनुसारको मलाई राम्ररी त्यसले चाहिँ नि उँभो लगाइरहेछ। र सामान्य मेरो पढालेखा भनेको चाहिँ नि मैले 3 क्लास पढेर छोडेको मान्छे हुँ, तर पैसा चाहिँ नि भनेको चाहिँ नि म 1 लाखसम्मको आफै गर्छु। त्यसमा भनेको चाहिँ नि मलाई अलिकति डाउट लाग्यो भनेदेखि यो हिसाब जोड जोड भनेर चाहिँ नि मेरा अब साना नानीहरू, कुनै विद्यार्थी भाइ बहिनीहरूलाई मैले दिने बित्तिकै 2 सेकेन्डमै उनीहरूले यति 1 लाख यति भयो या यति यति भयो भनेर बुवा भनेर चाहिँ उनीहरूले भन्छन्।
म यहीँ वीरेन्द्र खतिवडा, यो रतुवामाई नगरपालिका वडा नम्बर 9 डिपु, यहीँ नजिकै घर छ मेरो। यहाँ हाम्रो नारद प्रसाद निरौला, रतुवामाई 9 डिपु निवासी, उहाँ चाहिँ यो उमेरमा, यो बुढेसकालमा पनि उहाँले यो मौरी पालनमा यत्रो योगदान गर्नुभएको छ। यो सक्रियता छ। हामी अरूलाई छिमेकीलाई पनि अचम्म लाग्छ कि उहाँको यो सक्रियता देखेर। यो उमेरमा एकैछिन घरमा बस्नुहुन्न, उहाँ अरू अन्य व्यवसाय, चिया रङ बेच्ने यसो व्यवसाय सानोतिनो पनि गर्नुहुन्छ। साथै मौरी घार यहाँ 8-10 वटा घार जति उहाँका आफ्ना निजी घार छन्। त्यहाँदेखि बाहेक अरू छरछिमेकीहरूलाई पनि उहाँ बारम्बार प्रोत्साहन दिइरहनुहुन्छ, मौरी राख्नुहोस्, मौरी पाल्नुहोस्, केही नभए पनि 2 घार 4 घार मौरी पाल्नुहोस्, बसी बियालो हुन्छ, आम्दानीको स्रोत बढ्छ भन्ने खालको उहाँको चाहिँ आफ्नो यो सुन्दर विचार रहेको छ। र उहाँले मलाई लाग्छ यो रतुवामाई 9 मा रहेका उहाँका स्थानीय अरू उहाँकै उमेरका मानिसहरूलाई पनि प्रेरणाको लागि एउटा चाहिँ उच्चतम नमुना हुनुहुन्छ उहाँ, र उहाँले धेरै योगदान दिनुभइरहेछ।